कतारमा कसरी हुन्छ मलाई, म मास्क लाएर काम गर्छु बरु, होइन होइन भनेदेखि मेरो सिचुएसनमा मलाई जसले जिस्काए नि जिस्काओस्, म काम चाहिँ गरेर खान्छु, मलाई कतारसम्म टेकाइदिनु दाइ, यो क्रेटा गाडी तपाईँलाई म आजै बुझाउँछु, त्यही गाडी चढेर गएको थिएँ, त्यहाँ छ त्यो गाडी, आजै बुझाउँछु, मलाई त्यति गराइदिनु भनेको हुन्छ भनेर उहाँले आश्वासन दिनुभयो।
नेपालमा विकास भएन भन्ने सबैजना प्रधानमन्त्री र मन्त्री बन्ने लोभले राजनीतिमा छिरेर हुन्छ? आफ्नो आफ्नो काम गर्नु पर्यो नि, आफ्नो काम गर्नु पर्यो। र
तपाईँ पनि भोट हाल्ने बेलामा सोच्नु ल, नेपालीले कसरी भोट हालिरहेछ भने राम्रोलाई होइन हाम्रोलाई भोट हालिरहेछ।
धुर्मुस सुन्तली यी व्यक्ति एक समय यति चर्चामा आए जुन जनका असहाय जनताको लागि घरहरू बनाइदिए होइन, निकै नै सपोर्ट गरे र आफूलाई प्रमाणित गरे हामी सहयोग दियौँ र उहाँहरूले सम्मान पनि त्यो बेला एकदमै धेरै पाउनुभयो र हाइप पनि धेरै नै पाए। र त्यसपछिको उहाँको एउटा प्रोजेक्ट बनाउने सपना आयो र उहाँहरूले धुर्मुस सुन्तली फाउन्डेसन खोल्नुभयो। त्यसमाथि रहेर चाहिँ उहाँले चितवनमा रङ्गशाला बनाउने चाहिँ निर्णय गरे र अहिले त्यही रङ्गशालाले गर्दा उहाँहरू घर न घाटको अवस्थामा रहनुभएको छ भन्दा पनि फरक नपर्ला, किनभने उहाँहरूले एक समय कतारकै लागि भनेर पनि कुनै व्यक्तिलाई आफ्नो गाडी समेत दिएर मलाई काम लगाइदेऊ भनेर चाहिँ रुनु परेको अवस्था थियो रे भनेर चाहिँ अहिले उहाँहरूले मिडियामा आएर पनि सुनाउनु भएको छ। साथसाथै उहाँले चाहिँ अहिले जुन अमेरिका लुसुक्क गयो लुटेर गयो भन्ने जुन भ्रम भनौँ या तपाईँहरू बुझ्न नै सक्नुहुन्छ, अहिले चाहिँ नेपाल बस्ने अवस्था नआइसकेपछि चाहिँ हामी अमेरिका छिरेको र अहिलेको अवस्थामा उहाँहरूले ग्रिन कार्ड होल्डर बनिसक्नु भएको छ भन्ने सबैले जानकारी पनि पाइसकेका छन्। र उहाँहरूले यति लामो स्ट्याटस फेसबुक मार्फत पोस्ट गरी चाहिँ आफ्नो छोरीको उपचारको लागि र पहिला पनि हामी उपचाररत नै थियौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभएको छ। तर हामी निकै अन्यायमा पऱ्यौँ र कतारसम्म गएर काम गर्नुपर्ने स्थिति समेत बनेको छ भनेर रोइ कराई गरेको यो क्लिप देख्न सक्नुहुन्छ।
कतारमा कसरी हुन्छ मलाई, म मास्क लाएर काम गर्छु बरु, होइन होइन भनेदेखि मेरो सिचुएसनमा मलाई जसले जिस्काए नि जिस्काओस्, म काम चाहिँ गरेर खान्छु, मलाई कतारसम्म टेकाइदिनु दाइ, यो क्रेटा गाडी तपाईँलाई म आजै बुझाउँछु, त्यही गाडी चढेर गएको थिएँ, त्यहाँ छ त्यो गाडी, आजै बुझाउँछु, मलाई त्यति गराइदिनु भनेको हुन्छ भनेर उहाँले आश्वासन दिनुभयो। म बाँचेँ भने म यो 10 वर्ष 20 वर्ष कति लागोस् यो दुनियाँलाई मैले गलत गरेको छैन। ऊ स्पेसल उसको चाहिँ के, उसले त आफूले खाँदाखेरि पनि त्यो काम कहाँबाट कसरी गर्ने भनेर सोचेर खान्थ्यो होला कि, खाना कुराको कहिले पनि स्वाद लिएन यो मान्छेले, किनभने नुन लागेछ भनेर सोध्यो भने अँ लाग्यो होला ला मैले त खाइसकेँ भन्ने, त्यसरी काम गरेको मान्छे। हामी त केही न केहीको अहिले तपाईँलाई मैले इन्टरभ्यू लिँदा पनि मलाई स्वादले दिउँ जस्तो भइरहेको छ नि त इन्टरभ्यू, जे चिजको पनि स्वाद लिएर काम गर्न मन लाग्छ। तपाईँले काहीँ काम गर्नुहुन्छ, तपाईँको डेडिकेसन छ भने त्यसमा स्वाद लिऊ भन्छु म उसलाई, त्यही भन्छु कि स्वाद लिऊ, त्यो स्वादलाई पछि देख्ला भगवान्ले एक न एक दिन देख्छ भने मलाई थाहा भइसकेको थियो यहाँनिर अब हामीलाई दुःख दिनेवाला छन्, थाहा भइसकेको थियो मलाई कि म एकदमै सोझी केही थाहा नभएको मान्छे भइदिएको हुन्थ्यो। भगवान्लाई धेरै भने मलाई सोझी केही थाहा नपाएको किन जन्माएन भनेर मैले यति भगवान्लाई गाली गरेँ कि त्यो टाइममा। अनि मलाई थाहा भइसकेपछि अब मैले सास फेर्न पाउँदा, हामीले सास फेर्न पाउँदैन भने चाहिँ म इन्डिया कसरी जाने, इन्डियाको बोर्डरमा गएर काम गरेर बस्छु। किन भन्दा मैले सीतारामजीलाई पहिला के भन्थेँ भने कतिचोटि उसलाई त्यो फ्रस्ट्रेसन आउँथ्यो नि त उसको नि, अब फिल्म क्षेत्रमा फ्रस्ट्रेसन आइराख्दाखेरि बाबा पिर नगर्छ है, म नाङ्लो व्यापार गरेर भने हजुरलाई खुवाउँछु, काम गरेर खानालाई कोही सानो ठुलो हुँदैन भन्थेँ मैले। त्यो भन्ने सिद्धान्त बोकेको भएर उहाँले तिमी छौ नि मेरो आधार भन्नुहुन्थ्यो क्या जहिले पनि। अनि त्यो भएर मलाई त नेपालमा त मैले नाङ्लो व्यापार गरेर खाएँ भने यत्रो भ्रष्टाचारी देखाउनलाई नाङ्लो व्यापार गरेर खाइ भन्छ होइन, अलिकति सरसापट गरेर केही चिज जाए जता बेचेर खाउँ भने पनि यहीँबाट ल्याएको रहेछ र त्यहीँबाट बेचेर खाने रहेछ भन्ने हुन्छ।
कहाँबाट आयो पैसा भन्छ।
अब मैले नेपालमा त गरेर खान त नपाउने भएँ। अब मलाई थाहा छ म बाँच्न चाहिँ पर्छ है, पहिला सुरु म बाँचेँ, मेरो श्रीमान बाँच्छन्, मेरो छोरी बाँच्छिन् होइन। अब म बाँच्ने चाहिँ कसरी त, यहाँ त मैले बाँच्न नपाउने भएँ। त्यसपछि मैले इन्डिया गएर भए पनि म काम गर्छु बाबा, इन्डियामा केही गरेर वातावरण मिलाउनु न, हजुर यहाँ सिंहदरबार यता धाइरहँदा म त्यहाँ काम गर्छु, दुवैजना बाँच्न चाहिँ पर्यो पहिला सुरु भन्ने भयो कि।
एमालेको महाअधिवेशनमा चाहिँ सामेल भएर भोट माग्दै गरेकी थिइन् ज्योति मगरले। ज्योति मगरलाई एमाले पार्टी जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्ने नारा लगाइरहँदा चाहिँ धेरै व्यक्तिहरूबाट चाहिँ अहिले आलोचना खेप्नु परेको छ। जाने बुझेका कलाकार समेत पनि अब जुन देश लुटिरहेका छन् होइन, सानो विद्यार्थीमाथि यस्तो दमन गरेका थिए र ताकी ताकी गोली हान्ने व्यक्तिलाई पनि अहिले सहयोग गरिरहेका छन् माग्नकै लागि भनेर चाहिँ ज्योति मगरले चाहिँ यस्तो आलोचना खेप्नु परेको हो। र के उहाँले भोट मागिदिनु यो महाअधिवेशनमा गएर सपोर्ट गर्नु केपी ओलीलाई राम्रो थियो त? उहाँले गीत गाउँदै सपोर्ट गरेको क्लिप देख्न सक्नुहुन्छ।
माइकलाले गर्न सक्छ? एउटा कुशल राजनीतिज्ञको राजनीतिक यात्रालाई, एउटा कुशल कलाकारको कलाकारितालाई, एउटा कुशल डक्टरको डक्टरीलाई, एउटा कुशल टिचरको त्यो हुन्छ नि, त्यसको त्यो प्रोफेसनलाई कसैले पनि ड्यामेज गर्न सक्दैन। फेसबुकमा कराउने मान्छेहरू भनेको हेर्नुहोस्, त्यो त फिल्म सबैको चल्छ, बयान गरेर त्यो त कन्टेन्टले हो। हजुर,
गीत चल्दैन रे क्या,
अब ज्योति मगरको गीत त अब हेर्नुहोस्,
तपाईँ नाचेको हेर्न आउँदैन भनेर भन्छन् क्या मान्छेहरू।
हजुर खै नआएको भए लाखौँ लाख दर्शकहरू कहाँबाट आउँछन् त? त्यो त अब सुन्नुहोस् है, म दुईटा कुरा भन्छु, चल्ने नचल्ने, हिट हुने, लो हुने हुन्छ नि, फ्लप हुने, त्यो छुट्टै कुरा हो। हामी विशुद्ध कलाकारिता गर्ने मान्छे हो, हामी हिट हुनको लागि आएका होइनौँ, हामी दर्शक श्रोतालाई मनोरञ्जन दिनको लागि आएका हौँ। हामी भाइरल भइएला, पैसा कमाउला, दुनियाँ मान्छेले मलाई वाह वाह गर्ला भनेर आएका होइनौँ। अहिले पनि मलाई मेरो चप्पलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, हामी चाहिँ त्यो हुन्छ नि, त्यो अटेन्सन मात्र ग्र्याब गर्न आएको होइनौँ कि हजुर। हामी कलाकारिताको क्षेत्रमा एउटा कलाकारको हैसियतले नेपाली दर्शक श्रोतालाई मनोरञ्जन दिन आएका हौँ र त्यो मनोरञ्जन दिएका छौँ। मनोरञ्जन करोडले मात्र लिनुपर्छ भन्ने छैन, मलाई देखेर 10 जना मान्छेले मनोरञ्जन लिन्छ भने पनि त्यो पनि सेवा हो हेर्नुहोस् है। त्यसमा त्यो हिट फ्लपलाई चाहिँ तपाईँहरूले कहिले पनि त्यो नआउने, म नआउने म। हजुर, कसले भन्यो, कसले भन्यो, किन लिने, किन लिने, कसले भनेर लिने? कलाकारितामा किन सन्यास लिने? म राम्रो कलाकार हो, राम्रो कलाकारले कलाकारिताबाट सन्यास लिनुपर्छ भन्ने कहाँ लेखा छ?
होइन, त्यताबाट सन्यास लिएर राजनीति सुरु गर्ने रे।
छ हो, राजनीति किन सुरु गर्ने? मैले तपाईँहरू कुरा सुन्नुहोस् न पहिले। मैले भने त जो मान्छे जुन फिल्डमा दक्ष छ त्यही काम गरौँ भनेर के। नेपालमा विकास भएन भन्ने सबैजना प्रधानमन्त्री र मन्त्री बन्ने लोभले राजनीतिमा छिरेर हुन्छ? आफ्नो आफ्नो काम गर्नु पर्यो नि।
धेरै पत्रकारहरू होइन, हिरो समेत गएर नक्खु कारागारमा रवि लामिछानेलाई भेटेर आइसके पश्चात चाहिँ सरकारप्रतिको दोमन नै हो, रवि लामिछानेमाथि प्रतिशोध साधेको नै हो। अब आउने चुनावहरूमा चाहिँ निकै नै ध्यान दिनुपर्छ भनेर चाहिँ जुन हाम्रा हिरो प्रदीप खड्काले चाहिँ रवि लामिछानेलाई भेटेर आइसके पश्चात मिडियामा अब हामीले जागरुक हुनुपर्छ र यो पुरानालाई चान्स नदिई नयाँलाई चान्स दिएर चाहिँ यदि उहाँहरू नयाँ नयाँ जुन युवाहरू मिलेर देश बनाउन सक्छन् भने एकदमै फाइदाको कुरा हुनेछ। अब हामी जागरुक पनि हुनुपर्नेछ भनेर चाहिँ
हिरो प्रदीप खड्काले भन्नुभएको छ।
तपाईँहरू पनि भोट हाल्ने बेलामा सोच्नु ल, नेपालीले कसरी भोट हालिरहेछ भने राम्रोलाई होइन हाम्रोलाई भोट हालिरहेछ। उहाँहरूको दिमागमा के हुन्छ थाहा छ? मैले आजसम्म फेरि एकचोटि पनि भोट हालेको छैन है, मौका मिल्दा पनि नमिल्दा पनि कस्तो लाग्छ भने यिनीहरूले गएर भ्रष्टाचारै गर्ने हो, त्यो भागमा किन, त्यो पापमा किन भागीदार हुने, मेरो भोटले गर्दा त्यहाँनिर पापमा भागीदार भइन्छ जस्तो फिल हुन्थ्यो। अनि म एकदमै टाढा बस्थेँ। अनि नेपालमा भोट हाल्ने प्याटर्न चाहिँ के छ भने भोलि पर्सि मैले सानोभन्दा सानो कुनै न कुनै एउटा खराब काम गर्छु, चाहे त्यो मापसे गरेर जेलमा या लाइसेन्स छुटाउने मात्र किन नहोस् या मैले ट्याक्स इभेजन गर्ने काम किन नहोस्, त्यतिखेर मैले फोन हान्ने मान्छे चाहिन्छ। त्यतिखेर राम्रो काम गर्ने मान्छेले काम गर्दैन, किन राम्रो काम गर्ने मान्छेले त राइट चिज गर्नु पऱ्यो नि भनिदिइहाल्छ नि त होइन। त्यो हो, हामी प्रत्येकले भोट हाल्ने बेला मैले फोन हान्न सक्छु कि सक्दिनँ त त्यो मान्छेलाई भनेर सोध्छौँ। अब आउने नयाँ होइन दाइ भाउजू भनिनँ, अब आउने नयाँ पार्टीले के चाहिँ विश्वास दिन पऱ्यो भने म तपाईँहरूको कुरा सुन्ने मान्छे हो, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि म उभिन्छु, म अहिले भोट मात्र मात्र आएको होइन भन्ने विश्वास दिलाउनुहोस्। नयाँ पार्टीहरूलाई दिने मैले सल्लाह। पुरानो पार्टीहरूले के दिएको छ सल्लाह भने विश्वास भने म तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि म छु है भन्ने विश्वास दिएछ, नयाँ पार्टीले त्यो दिनु पऱ्यो। यस्तो छ, मिल्यो भने राम्रो हो होइन, मिलेन भनेदेखि चाहिँ सबैलाई गाह्रो हो क्या होइन। होइन, मैले फिल्मको त नामै लिइनँ, अझ मलाई त फिल्मवालाहरूले ए कहाँ त्यहाँ पोलिटिकल चिजमा गएको भनेर फोन गरेर मलाई यत्रो मिडिया प्रेजेन्स गर्न पाइँदैन। मैले अघि पनि भने म फिल्मको प्रचारको लागि पनि आएको होइन, म तपाईँहरूको समयको कदर गर्न मात्रै यहाँ बोल्न आएको हो होइन, इग्नोर गरेर हिँड्न मन नलागेर मात्रै हो। मैले यो एक्सपेक्ट पनि गरेको थिइनँ। देशमा सुशासन हुनपर्छ, विधिको शासन हुनपर्छ, त्यति मात्रै मान्यता छ मेरो। फिल्म चाहिँ अब जनताले माया गरि नै रहनु भएको छ, त्यसमा खुसी नै छु। मैले फिल्म यति धेरै साइन गरेको छु, म न चुनावमा जान सक्छु होइन। म त यही सञ्चार मन्त्रालय गर्छु, यहाँ सबैजनासँग गफ गर्न पाइन्छ, भेट्न पाइन्छ होइन। सञ्चार मन्त्री होइन, प्रवक्ता सरकारको हो नि, चलचित्र पनि सेन्सरमा नि बसेर हेर्न पाएँ, जम्मै गर्न पाएँ होइन।
चलचित्र पनि हेर्न पाइन्छ।
कि चाहिँ पर्यटन पनि ठिक होला होइन, देशलाई अब अलिकति प्रचार गर्ने, प्रवर्धन गर्ने।
जगदीश दाइले खाली ठाउँ बनाइदिनु पर्यो।
ए अँ, जगदीश सरसँग नि भेट भयो, उहाँ पनि एकदमै रमाइलो हुनुहुन्थ्यो। मैले उहाँसँग भेट्दाखेरि पनि त्यही दुई चारवटा कुरा राख्ने मौका पाएँ, खुसी लाग्यो। मलाई एउटा कुरा भनिहाल्न के मन लाग्यो भने पहिला मलाई के लाग्थ्यो, पोलिटिक्सबाट एकदम टाढा बस्नुपर्छ, तटस्थ हुनुपर्छ जस्तो लाग्थ्यो होइन।
तर प्रेमदीप चाहिँ इन्डियामा लाउँदै गर्दाखेरि चाहिँ त्यो एक्सेस टु पावर भन्ने कुरा चाहिँदो रहेछ भन्ने कुरा फिल भयो। कुनै पनि सामान्यभन्दा सामान्य कुरा पनि चाहिँ एक्सेस गर्न पर्यो भनेदेखि गाह्रो हुने क्या, कम्प्लिकेटेड हुने क्या। नेपालमा भोट किन यसरी हालिरहेछ भनेर पनि मैले एक दिन विचार गरेँ। यो चाहिँ एकदम अब नितान्त एउटा अडियन्स भएर तपाईँहरूलाई मैले कुरा गरेँ।